मानसिक रोगको उपचार छैन है। तपाईँ हामीले सोचौँ है, तपाईँको ध्यान छैन है मसँग। तपाईँ मानसिक रोगको उपचार छैन। मानसिक रोगको उपचार तपाईँले सोच्नु होला, विभिन्न किसिमका अहिले मानसिक हस्पिटलहरू खोलेका छन् हैन, यो एकदमै काउन्सिलिङ सेन्टरहरू खोलेको छ, विभिन्नहरू छ। तर पनि उनीहरूले एउटा निद्रा लाग्ने औषधि, लट्ठा पार्ने औषधि, के को औषधि त्यसरी दिएर उनीहरूलाई त्यो कोसिस गराएको मात्रै हो। तर यो समस्याको समाधान चाहिँ संसारमा काहीँ पनि छैन है। भए जस्तो देखिन्छ तर फेरि आउँछ, भए जस्तो देखिन्छ तर फेरि आउँछ। अब योबाट समस्या, यो समस्याबाट समाधान हुने, यो चिन्ता फिक्रीबाट कसरी मुक्त हुने, अब हाम्रो विषय चाहिँ हैन। तपाईँ हामीले आज चिन्ता फिक्रीबाट भनेको के हो भन्ने कुरा यो भइसक्यो भने अब यहाँबाट चाहिँ कसरी हामी हैन म के अरे मुक्त हुने भन्ने विषयमा चाहिँ अब हैन बाइबलले भन्छ चिन्ता गर्नु पाप हो है, अनि अविश्वासको चिन्ह हो, शैतानको हतियार हो है। शैतानको मुख्य रणनीति मानिस जातिलाई यस्ता कुराहरू हृदयमा, भावनामा, विचारमा, सोचमा ल्याइदिएर आत्मग्लानि बनाउने र उसको क्षमता कमजोर पार्ने, नाश पार्ने र बिना कामको बिना सोचको बनाएर छोडिदिने अनि आत्मिकै रूपमा नाश गर्ने र परमेश्वर विपरीत बनाउने चाहिँ शैतानको काम हो है, शैतानको काम हो। शैतानले चाहिँ तपाईँ र मलाई यही कुरामा रहेको, यही कुरामा भइरहेको, यही कुरामा गरिरहेको चाहन्छ। तर तपाईँ हामी प्रभु येशूमा विश्वास गरेको कारणले गर्दा, जीवित परमेश्वरले तपाईँलाई प्रेम गरेको कारणले गर्दा, जीवित परमेश्वर तपाईँसँग हुनुहुन्छ, त्यो कारणले गर्दा अब यहाँबाट निस्कनको लागि अब काहीँ पनि संसारमा मैले भनिसकेँ, काहीँ पनि यसको विभिन्न काउन्सिलिङ सेन्टरहरू खोले तापनि, विभिन्न कुराहरू गरे तापनि यहाँबाट निस्किने अर्को औषधि छैन। र साँचो औषधि भनेको चाहिँ अब तपाईँ र मैले परमेश्वरको वचन मात्रै तपाईँ र मेरो निम्ति हो। र अहिले पनि हामीले पढेको कुरा चाहिँ के हो त भन्दा भजन सङ्ग्रह 55:22 पढेको कुराहरू एकचोटि फेरि पढिदिनुहोस् त। भजन सङ्ग्रह 55:22 पढेको कुराहरू के हो भन्ने कुरा अब त्यसमा पढ्नुभन्दा पहिला अब तपाईँ र मैले यहाँबाट उम्किनको लागि, यहाँबाट विजय हुनको लागि चाहिने तत्त्वहरू चाहिँ तपाईँ हाम्रो के हो भने भावना सकारात्मक बनाउने, सकारात्मक सोच है। तपाईँ हामीले अब यहाँबाट उम्किनको लागि तपाईँ हामी सकारात्मक सोच होइन, तपाईँको जीवनशैली परिवर्तन गर्नु पर्यो। जीवनशैली बनाउँदाखेरि तपाईँको भावना सकारात्मक बनाउनु पर्यो पहिलो कुरा। त्यसपछि तपाईँको मुड परिवर्तन होइन, तपाईँको मुड परिवर्तन गर्नु पर्यो, सोचमा, विचारमा होइन, तपाईँको बाटो परिवर्तन गर्नु पर्यो होइन, तपाईँको महसुस गर्ने होइन, हृदय परिवर्तन गर्नु पर्यो, हृदयमा तपाईँले महसुस गर्ने कुरा होइन, मुड परिवर्तन अथवा बाटो परिवर्तन गर्ने कुरा, बाटो अर्को बनाउने कुरा चाहिँ तपाईँको मुड परिवर्तनको कुरा हो। अनि तपाईँको भावनात्मक सकारात्मक भावनामा, त्यो नकारात्मक भावनाले तपाईँलाई होइन झुटो वितर्कहरूले यसरी नकारात्मक भावना आइरहेछ, अब त्यसलाई सकारात्मक भावनातिर लैजाने, त्यो सकारात्मक भावनाको लागि सल्लाह परामर्श लिने उत्साह होइन, प्रोत्साहन दिने, सल्लाह परामर्श लिनु पर्यो। सल्लाह कोसँग लिनु पर्यो? तपाईँले विशेष जसले तपाईँलाई सल्लाह दिन्छ, ठिक सल्लाह दिन्छ, राइट पर्सन तपाईँले चुज गर्नुपर्छ। त्यस पछाडि त्यो राइट पर्सन चुज गरिसके पछाडि अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि होइन, मुड परिवर्तन गर्नु पर्यो होइन। तपाईँको मुड परिवर्तनमा तपाईँले अविश्वास, यो अविश्वास होइन, यो शङ्का, यो जति पनि छ नि, यो कुराहरूले चाहिँ तपाईँ के गर्नु पर्यो, विश्वास र दृढता, आफ्नो हृदयमा विश्वास गरेर आफ्नो निश्चयता एउटा बनाउनु पर्यो। अबदेखि म यो कुरामा रहने छैन भनेर तपाईँले दृढता बनाउनु पर्यो। त्यस पछाडि वचनले भने जस्तै पढ्नुहोस् त, तपाईँले हामीले पढौँ, हाम्रो समय पनि सकिन लाग्छ, फेरि पढौँ एकचोटि यो वचनहरू। अनि तपाईँले पढिदिनुहोस् त। पहिलो कुरो तपाईँ हामीले 55:22 पढेको कुरा पुकार भाइ पढिदिनुहोस्। अनि पहिलो पत्रुस 5-6 एकजनाले पढिदिनुहोस्। अनि पहिलो के अरे पहिलो थेसलोनिके के अरे फिलिपी 4:7, 5 र 7 पद पनि फेरि पनि हामी पढ्नेछौँ। अनि याकुब 1:6-8 एकजनाले पढिदिनुहोस् त, एकजना उठ्नुहोस् त, याकुब 1:6-8 पढ्नलाई है। 55:22 पुकारले पहिलो पत्रुस 5 को के अरे 5 को 5 र 6 पढ्न एकजना उठिदिनुहोस् त। पहिलो पत्रुस।
हुन्छ, हाम्रो दाउद भाइ उठ्नुभयो। पहिलो पत्रुस 5:5-6, अनि त्यस पछाडि पहिलो थेसलोनिकी 5:7, त्यो जस्तो नपढ्दा नि हुन्छ। फिलिपी 4:7 पढ्न एकजना उठिदिनुहोस् त। हुन्छ, हाम्रो केशव भाइ। त्यसपछि याकुब 1:6-8 को लागि, याकुब 1:6-8 हुन्छ पवित्र बहिनी। ल हुन्छ है। अब हामी यो पदहरू पढ्नेछौँ, त्यस पछाडि हामी होइन सकारात्मक सोचतिर जानको लागि होइन यहाँबाट तपाईँ हामीले यो चिन्ता फिक्रीबाट मुक्त हुनलाई सजिलो उपाय भाइ पढिदिनु पुकार।
यहाँ यसरी लेखिएको छ, तिम्रो चिन्ता र फिक्री परमप्रभुमा राख, उहाँले तिमीहरूलाई सम्हाल्नु हुनेछ, उहाँले धर्मीहरूलाई कहिले डग्न दिनुहुने छैन।
आमेन। तिम्रो चिन्ता र फिक्री कहाँमा राख? परमेश्वरमा राख। आमेन। यहाँबाट पहिलो चोटि तपाईँ हामी चाहिँ पहिलो कदम, हामी चिन्ता फिक्रीबाट मुक्त हुनलाई पहिलो कदम चाहिँ के गर्नुपर्ने रहेछ? तपाईँ र ममा आएको यो चिन्ता फिक्रीहरू छ नि, यो सबै चाहिँ कहाँ राख्नुपर्ने रहेछ? कहाँ राख्नुपर्ने रहेछ? परमेश्वरमा। त्यसपछि अर्को पद हामी पढौँ, पहिलो पत्रुस 5:5-6।
5 र 6 मा यसरी लेखिएको छ, त्यसै गरी जवान हो, बुढापाकाहरूको अधीनमा बस, एउटा अर्काको अधीन
पहिलो पत्रुस 5:5 र 6 मा त्यो लेखेको छ र?
5:5 र 6 मा भन्नुभयो होइन? 5:5 र 6 पहिलो पत्रुस।
भाइ पहिलो मैले रङ लेखेको छु क्या हो? 6 र 7, 6 र 7 चाहिँ हो भाइ, यहाँ मैले 5 र 6 लेखेको छु। 6 र 7 पढ्नु त।
यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुनेछ।
आमेन। अब परमेश्वरको सामु त्यो सबै कुरा चिन्ता फिक्री प्रभुमा राखेर त्यस पछाडि परमेश्वरको सामु आफूलाई के गर्नु पर्यो? विनम्र तुल्याउनु पर्यो। त्यसपछि त्यो उहाँलाई सुम्पिदिएपछि प्रभुमा के विश्वास गर्नु पर्यो? जीवित परमेश्वरले यो मेरो सबै त्रास चिन्ता फिक्रीमाथि के गर्नुहुन्छ? वास्ता गर्नुहुन्छ भनेर दृढ विश्वास तपाईँ र मैले गर्नु पर्यो, दृढ भरोसा तपाईँ र मैले गर्नु पर्यो। आमेन। त्यसपछि तपाईँ हामीले पहिलो थेसलोनिकी 5:7 के भनेको छ? विश्वास गरेपछि तपाईँ र मैले निरन्तर के गर्नु पर्यो? प्रार्थना गर्न पर्यो। त्यस पछाडि फिलिपी 4:7 के भन्यो?
र समझले नै
हजुर हजुर पढ्नुहोस् त।
भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका
र 6 देखि पढिदिनु, अझै बुझ्न सजिलो, 6 देखि नै पढिदिनुहोस्।
6देखि कुनै कुरामा चिन्तित नहो र हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा।
हजुर, येशूमा रक्षा गर्नेछ। आमेन। त्यसकारण तपाईँ हामीले के भनेको छ? अब यो कुरा तपाईँले चाहिँ प्रभुमा राखिसके पछाडि तपाईँ भावनात्मक रूपमा सकारात्मक सोचमा जानुहुन्छ, होइन, सल्लाह लिनुहुन्छ, परामर्श लिनुहुन्छ, अनि त्यसपछि तपाईँको मुड परिवर्तन गर्नुहुन्छ, सोच विचारमा तपाईँको बाटो परिवर्तन गर्नुहुन्छ, अनि तपाईँ परमेश्वरको वचनमा विश्वास गर्नुहुन्छ, दृढता हुनुहुन्छ, अघि बढ्नुहुन्छ। त्यस पछाडि तपाईँले पर हेर्नुहुन्छ, अनि त्यस पछाडि चाहिँ होइन पुनः स्थापना हुन कोसिस गर्नुहुन्छ। अनि त्यो चाहिँ तपाईँले कहाँ गर्नु पर्यो त भन्दा जीवित परमेश्वरको वचनमा रहेर तपाईँले परामर्श लिँदाखेरि जसले तपाईँलाई उत्साह दिन्छ, जसले तपाईँलाई प्रोत्साहन गर्छ, अथवा भनौँ मोटिभेसन, होइन, तपाईँलाई मोटिभेसन गर्ने शब्दहरू जसले बोल्छ त्यो व्यक्ति कहाँ गएर सकारात्मक कुरा गर्ने व्यक्तिकोमा गएर सकारात्मक सल्लाह दिने, ठिक सल्लाह दिने व्यक्तिकोमा गएर तपाईँले यो कुरा लिइसकेपछि अनि तपाईँले दृढ विश्वास गर्नु पर्यो, भरोसा गर्न पर्यो। त्यसपछि तपाईँ अगाडि हेर्नु पर्यो, होइन, तपाईँले त पछाडिको कुराहरू छ नि, यो कुरा तपाईँले हेर्न हुँदैन, होइन, यो कुरामा तपाईँ रहनु हुँदैन। यो कुरा चाहिँ अब तपाईँले बाटो परिवर्तन गर्नुभयो, तपाईँको हृदय परिवर्तन गर्नुभयो, तपाईँको सोच परिवर्तन गर्नुभयो। अनि तपाईँ त्यो परिवर्तन गरिसकेपछि अब त्यो कुरालाई तपाईँले बिर्सनको लागि जीवित परमेश्वरमा, होइन, यो चाहिँ पाप हो, यो अविश्वासी हो, यो शैतानको हतियार हो, अब यहाँबाट म उम्किनुपर्छ, यहाँबाट म पर जानुपर्छ, अब यो कुरा परिवर्तन गरिसके पछाडि त्यो कुरा चाहिँ परमेश्वरलाई सुम्पिने, परमेश्वरलाई दिने, परमेश्वरमा विश्वास गर्ने, परमेश्वरले मलाई वास्ता गर्नुहुन्छ, परमेश्वरले मलाई फिक्री गर्नुहुन्छ, परमेश्वर मेरो साथमा हुनुहुन्छ, म किन यो कुरामा रहने, यो कुरामा रहनु चाहिँ शैतानको पासोमा पर्नु हो, त्यसकारण म योबाट टाढा रहन्छु भनेर तपाईँले अनि हाम्रो आफ्नो उद्देश्य बनाएर जब तपाईँ अगाडि बढ्नुहुन्छ अनि परमेश्वरले चाहिँ तपाईँलाई समाजले नै भ्याउन नसकिने हैन त्यो अनुग्रह परमेश्वरले तपाईँलाई खन्याउनुहुन्छ। आमेन। त्यस पछाडि तपाईँ हामीले अब त्यो प्रभुमा सुम्पिसकेपछि अब तपाईँले गर्न नहुने कुरा चाहिँ याकुब 1:6-8।
तर त्यसले कति पनि शङ्का नगरी विश्वाससाथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ।
आमेन। अब हेर्नुहोस् है, अब त्यस पछाडि उनले याकुब 1:6 र 7, 8 के पढ्यो भन्दाखेरि अब त दोहोरिरहने कुराहरू पनि तपाईँले त्याग्नुभयो। त्यस पछाडि शङ्का नगर्ने, शङ्का नगर्ने। तपाईँ शान्तिको लागि प्रार्थना गर्नुहुन्छ, डरको लागि, त्रासको लागि, रिसको लागि, क्रोधको लागि, कुनै पनि नकारात्मक कुराको लागि अथवा तपाईँको जीवनमा आएका यो चिन्ताको लागि जब प्रार्थना गर्नुहुन्छ नि, अब तपाईँले दृढ विश्वास गर्नु पर्यो, तपाईँले शङ्का गर्नु हुँदैन। शङ्का नगरिकन, दोहोरो मन नबनाइकन जब तपाईँ अगाडि बढ्नुहुन्छ, अघि हामी फिलिपी 4:7 पदमा पढेको कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँको समाजले नै भ्याउन नसकिने ख्रीष्टको शान्तिले तिमीहरूमा बास गर्नेछ, ख्रीष्टको शान्तिले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ, ख्रीष्टको वचनले तिमीहरूलाई स्वतन्त्र बनाउनेछ, ख्रीष्टको वचनले तिमी यस्तो चिन्ता र फिक्रीहरूबाट पूर्ण रूपमा स्वतन्त्र हुनेछौ। आमेन। त्यहाँबाट चाहिँ तपाईँ र म स्वतन्त्र हुन सक्छौँ प्रियहरू। तपाईँ हाम्रो जीवनमा यो कुरा भइरहन्छ, आइरहन्छ। यो हामी शरीरमा छौँ, संसारमा छौँ। तपाईँ हाम्रो जीवन, आफ्नो व्यक्तिगत जीवनमा नि कतिचोटि हामीले राखेका इच्छा योजना पुरा गर्न नसक्दाखेरि, कतिचोटि हाम्रो बुवा आमाहरूले के अरे हाम्रो इच्छा योजना पुरा गर्न नसक्दाखेरि, अथवा भनौँ न हामी परिवारबाट पनि पीडित भएको हुनसक्छ, हामी आफैबाट पनि कतिचोटि तपाईँ हामीलाई मण्डलीमा नि यस्ता कुराहरू आउन सक्छन्। समाजमा तपाईँ जिएका छौँ, हामी विभिन्न ठाउँहरूमा बाहिर जान्छौँ, काम ड्युटी गर्छौँ, व्यापार बिजनेस गर्छौँ, हरेक कुराहरू हुन्छ। अनि यो कुराले तपाईँ र मलाई सताउँछ। अनि यो कुरामा तपाईँ हामीले कतिचोटि हाम्रो अश्लील होइन नराम्रो महत्त्वाकांक्षा, अलिकति धेरै महत्त्वाकांक्षा राख्ने हुन्छौँ। त्यो राख्दा आफूले आफ्नो क्षमताभन्दा बाहिर सोचे पछाडि हामीले सम्हाल्न सक्दैनौँ। अनि यो कुराले तपाईँ र मलाई सताउँछ। अनि यो कुराबाट मुक्त हुनको लागि संसारमा अर्को कुनै उपाय छैन। यो कुरा मुक्त हुनको लागि ख्रीष्ट येशू बाहेक अरू ठाउँमा समस्याको समाधान छैन। त्यसकारण तपाईँ हामी चाहिँ ख्रीष्ट येशूमा विश्वास गर्नुपर्छ, ख्रीष्ट येशूतर्फ फर्किनुपर्छ। ख्रीष्ट येशूलाई साँचो हृदयले जब विश्वास गरेर अनि उहाँमा हामी प्रार्थना गर्छौँ भने परमेश्वरले चाहिँ हाम्रो समाजले नै भ्याउन नसक्ने शान्तिले उहाँले तपाईँ र मलाई भर्नुहुन्छ। आमेन। त्यसकारण यो चिन्ताबाट यो हामी के हुन्छौँ, फिक्रीबाट, यो एन्जाइटीबाट हामी चाहिँ के हुन्छौँ, स्वतन्त्र हुन्छौँ। आमेन। तपाईँ हामीले यो कुरा चाहिँ धेरैचोटि किन चर्चमा आएर यस्ता व्यक्तिहरू चर्चमा आएर किन परिवर्तन हुन्छन् त? एउटै कारण हो, जीवित परमेश्वरको वचन। जीवित परमेश्वरको वचनले मात्र उनीहरूलाई स्वतन्त्र दिन्छ। जीवित परमेश्वरको शक्तिले मात्र उनीहरूलाई स्वतन्त्र दिन्छ। प्रियहरू, तपाईँले होला न अनिद्राको औषधि धेरै खानुहोस् त तपाईँको समस्या आउँछ, तपाईँको समस्या आउँछ हैन। थुप्रै यस्तो कुरा हाम्रो पुकार भाइ उहाँ पछाडि हुनुहुन्छ, उहाँले धेरैचोटि हैन धेरै प्रार्थना गर्नुभएको छ हैन। उहाँले सुरुमा कति धेरै औषधि खानुहुन्थ्यो, परमेश्वरले उहाँलाई त्योबाट छुटकारा दिँदै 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 हैन यहाँसम्म उहाँले ल्याउनु भएको छ। उहाँले चाहिँ जति समस्या आउँछ प्रभुतिर फर्किने, जति समस्या आउँछ प्रभुतिर फर्किने, जति समस्या आउँछ प्रभुलाई भन्ने। अनि त्यो गर्दा गर्दा परमेश्वरले चाहिँ साँच्चै नै जीवनमा परिवर्तन ल्याउनुहुन्छ। तपाईँ हामी प्रत्येकको जीवनमा, तपाईँ हामीले यहाँ देखेका छौँ मण्डलीमा होइन, थुप्रै यस्ता व्यक्तिहरूलाई परमेश्वरले निको पार्न भएको। त्यसकारण तपाईँ हामीमा यो चिन्ता फिक्री भनेको तपाईँको शरीर रहेसम्म रहिरहन्छ। अब तपाईँ त्यहीँ रहने कि त्यहाँबाट उठ्ने, त्यहीँबाट छुटकारा पाउने भन्ने चाहिँ तपाईँको कुरा हो। अनि त्यसको लागि तपाईँ हामीले होइन असल सल्लाहकार चाहिँ जीवित परमेश्वर पवित्र आत्मा तपाईँ र मेरो असल सल्लाहकार हुनुहुन्छ। जब हामी उहाँसँग सल्लाह लिन्छौँ, उहाँसँग परामर्श लिन्छौँ, परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ। अनि जब हाम्रा यी सबै कुराहरू परमेश्वरमा राख्छौँ, उहाँले तपाईँ र मलाई छुटकारा दिनुहुन्छ। आमेन। त्यसकारण तपाईँ हामी मुक्त हुन्छौँ है। आजको परमेश्वरको वचनमा यही कुरा लेखेको छ। हामीले येशूमा राखेपछि दोहोरो मन हामीमा हुनु हुँदैन, शङ्का गर्न हुँदैन होइन। बिना सङ्कोच प्रभुमा जब हामी प्रार्थना गर्छौँ नि, परमेश्वरले योबाट मुक्त गर्नुहुन्छ। अर्को उपाय काहीँ पनि छैन प्रियहरू। तपाईँले रातभरि के गर्नुहोला, कसो गर्नुहोला, कहाँ जानुहोला, तपाईँको होइन रातभरि मोबाइल हेरेर चिन्ता के अरे फ्याँक्न खोज्नुहोला, तपाईँको फिक्री फ्याँक्न खोज्नुहोला, त्यसै पनि हुन्छ। झन् त्यसले त चिन्ता बनाउँछ। मोबाइलमा हेर्दा त तपाईँले के के देख्नुहुन्छ, के के देख्नुहुन्छ, झन् त्यसले तपाईँलाई निराशा बनाउँछ। बाहिरतिर जानुभयो भने तपाईँले के के देख्नुहुन्छ, के के देख्नुहुन्छ, झन् तपाईँलाई निराशा गराउँछ। अनि त्यो काहीँ पनि त्यो उपाय छैन, केवल येशूमा मात्रै छ। आमेन। हुन्छ, हामी एकछिन प्रार्थना गर्नेछौँ। हालेलुया। सर्वशक्तिमान।